राप्रपाको चुनावी घोषणापत्रमा संवैधानिक राजतन्त्र र हिन्दु राष्ट्रको व्यवस्था 10 वर्षभित्र मुलुकको गरिबीलाई शून्यमा झार्ने महत्वाकांक्षी लक्ष्यसहित बाम गठबन्धनले आज चुनावी घोषणापत्र सार्वजनिक गर्दै प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा दलहरूले उपेक्षा गरेपछि आफ्नो मुद्दा नै ओझेलमा पर्ने ताप्लेजुङका महिलाहरूको चिन्ता। पपुवा न्युगिनीको अदालतद्वारा सरणार्थी शिविर पुनः सञ्चालनमा नल्याउने फैसला र मलेसियामा हुने एसिसि अण्डर 19 एसिया कप खेल्न नेपाली किशोर टोली आज क्वालालाम्पुर जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म लक्ष्मी। समाचार अब विस्तारमा।
मुलुकलाई हिन्दु राष्ट्र र राष्ट्रिय एकताको प्रतीकका रूपमा राज संस्था राख्नुपर्ने विषय समावेश गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि चुनावी घोषणापत्र आज सार्वजनिक गरेको छ। ललितपुरको कुपण्डोल स्थित एक होटलमा अध्यक्ष कमल थापाले हिन्दु राष्ट्र र राज संस्था सहितको चुनावी घोषणापत्र सार्वजनिक गर्नुभएको हो। बहुसंख्यक हिन्दू जनताको भावना समेट्दै राष्ट्रिय एकताका लागि राज संस्था आवश्यक रहेको सो पार्टीले आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ।
नेपालको बहुसंख्यक जनता सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम राख्दै नेपाल हिन्दु राष्ट्र होस् भन्ने चाहन्छ। यो विचारको एकमात्र संवाहक राष्ट्रिय प्रजातन्त्र पार्टी। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राजा सहितको लोकतन्त्रको पक्षमा छ। यो विचारको संवाहक पनि राप्रपा नै। त्यसर्थ आगामी चुनावबाटै हामीले यी मान्यताहरू स्थापित गर्ने ग्यारेन्टी गर्न सक्दैन, तर यो एजेन्डालाई जीवित राख्नु जरुरी छ।
मुलुकको पछिल्लो परिवर्तनमा नेपाली जनताले ठूलो संघर्ष र बलिदानी दिएको भन्दै राप्रपाले निरन्तरता सहितको परिवर्तनलाई स्वीकार्दै आर्थिक विकासमा केन्द्रित रहने आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ।
हामीले धेरै पटक राजनीतिक परिवर्तन गरिसकेका छौँ, तर राजनीतिक परिवर्तनसँगै आर्थिक परिवर्तन हुन सकेन भने त्यो राजनीतिक परिवर्तन टिकाउ हुन सक्दैन भन्ने हाम्रो 60 वर्षको अनुभव छ, विश्वको अनुभव छ। त्यसर्थ आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य लक्ष्य र प्राथमिकता आर्थिक क्रान्ति र नेपाली जनताको आर्थिक समृद्धि हुने कुरा हामीले हाम्रो निर्वाचन घोषणापत्रमा उल्लेख गरेका छौँ।
राप्रपाले मुलुकको सार्वभौम सत्ता र अखण्डता अहिलेसम्मकै कठिन मोडमा पुगेको घोषणापत्रमा उल्लेख गरेको छ। विखण्डनकारी वैदेशिक हस्तक्षेप र धर्म संस्कृतिमाथिको निरन्तरको प्रहारले मुलुकको अस्मिता र राष्ट्रियता नै धरापमा परेको राप्रपाको ठहर छ।
नेपालको इतिहासमा पहिलो पटक नेपाललाई टुक्र्याउनु पर्छ भन्ने सानै भए पनि एउटा समूह क्रियाशील भएको छ र राष्ट्रिय अखण्डतामाथि प्रश्न चिन्ह खडा भएको छ। बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। मुलुकको प्रजातन्त्र र प्रजातान्त्रिक शक्तिहरू उग्र वामपन्थी धरापमा नराम्रोसँग फस्दै गएको आभास हुन्छ। नेपालको राष्ट्रिय पहिचान सनातन धर्म र संस्कृति माथि योजनाबद्ध आक्रमण भइरहेको छ र हाम्रो पहिचान सङ्कटमा परेको छ।
निजी र सार्वजनिक क्षेत्र तथा जनताको प्रत्यक्ष साझेदारीबाट आर्थिक क्रान्ति अघि बढाउनेदेखि 10 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि, 10,000 मेगावाट विद्युत उत्पादन, 15 वर्षभित्र देशमै रोजगारीको सृजना लगायतका महत्वाकांक्षी योजना पनि राप्रपाले आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ। यस्तै सीमा व्यवस्थापन, विदेशमा रहेका नेपालीलाई मताधिकार प्रयोग गर्न पाउने व्यवस्था, खेलकुद र चलचित्र क्षेत्र उत्थान कार्यक्रम तथा विपन्न परिवारलाई सुत्केरी खर्च बापत 5,000 रुपैयाँ अनुदान दिने जस्ता विषय पनि राप्रपाले आफ्नो चुनावी घोषणापत्रमा उल्लेख गरेको छ। नेपाल बन्दलाई पूर्ण रूपमा निषेध गर्ने राप्रपाले दीर्घकालीन महत्व राख्ने विषयमा जनमत संग्रहद्वारा निर्णय लिन चुनावी घोषणापत्र मार्फत आह्वान गरेको छ।
विकास र आर्थिक समृद्धिको महत्वाकांक्षी लक्ष्यसहित बाम गठबन्धनले आज चुनावी घोषणापत्र सार्वजनिक गर्दैछ। गाउँदेखि केन्द्रसम्म वामपन्थी सरकार भन्ने नारासहित गठबन्धनले प्रदेश र प्रतिनिधि सभाका लागि चुनावी घोषणापत्र सार्वजनिक गर्न लागेको हो। गठबन्धन कार्यदलले तयार पारेको घोषणापत्रमा गरिबीको रेखामुनि रहेकाको संख्या 10 वर्षमा शून्यमा झार्ने, प्रति व्यक्ति आय $5,000 पुर्याउने र 10 वर्षमा मुलुकमा 20,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य समावेश।
गरिएको छ। एमाले उपाध्यक्ष वामदेव गौतम संयोजकत्वमा गठित घोषणापत्र निर्माण कार्यदलले आगामी 25 वर्षमा नेपाललाई समुन्नत राष्ट्रको स्तरमा पुर्याउने गरी विकासका योजना र कार्यक्रम समावेश गरेको छ। निर्वाचनपछि दुई पार्टी एकीकरणको तयारीमा रहेको उल्लेख गर्दै घोषणापत्रमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्ने उल्लेख गरिएको छ।
आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगले मतदाता र मतगणना लक्षित कार्यक्रम अन्तिम चरणमा पुर्याएको छ। केन्द्रीय प्रशिक्षण सम्पन्न गरे लगत्तै आयोगले आजबाट 2 दिने क्षेत्रीय प्रशिक्षण सुरु गर्ने जनाएको छ। 7वटै प्रदेशमा आजबाट 2 दिन प्रशिक्षण सञ्चालन हुने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। 2 दिनको क्षेत्रीय प्रशिक्षण लगत्तै जिल्लागत रूपमा प्रशिक्षण सुरु गर्ने आयोगको तयारी छ। आयोगले मतदाता र मतगणना लक्षित प्रशिक्षण सबै जिल्लामा 27 गते अगावै गरिसक्न मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ। सो कार्यक्रममा वरिष्ठ करिब 60,000 कर्मचारी परिचालन हुने प्रवक्ता ढकालले बताउनुभयो। हरेक मतदान केन्द्रमा 3 जनाका दरले कर्मचारी पठाउने गरी आयोगले यो कार्यक्रम सुरु गरेको हो। यसैबीच मतपत्रमा पनि भएको परिमार्जन व्यवस्था अनुसारको मतदाता शिक्षा कार्यक्रम 25 गतेदेखि सुरु हुने भएको छ। सर्वोच्च अदालतको आदेशपछि आयोगले छुट्टा छुट्टै मतपत्र छापेपछि रोकिएको सो कार्यक्रम आगामी 25 गतेबाट सुरु गर्ने निर्वाचन आयोगले तयारी गरेको छ। त्यसका लागि बिहिबारबाट हरेक जिल्लामा रहेका कर्मचारीलाई तालिम सञ्चालन गर्ने निर्वाचन आयोगले जनाएको छ।
निर्वाचनको माहौल नजिकिएसँगै ताप्लेजुङमा भने महिलाको मुद्दा ओझेलमा पर्ने चिन्ता देखिएको छ। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा महिला उम्मेद्वारको संख्यामा कमी आएसँगै महिलाको मुद्दा ओझेलमा पर्नेमा ताप्लेजुङका महिला मतदाताहरूको बुझाइ छ। एक रिपोर्ट।
एकमात्र निर्वाचन क्षेत्र रहेको पूर्वी पहाडी जिल्ला ताप्लेजुङमा यो पटक 21 जना चुनावी प्रतिस्पर्धामा छन्। तर कंग्रेस र राप्रपा लोकतान्त्रिकबाट 2 जना मात्र महिला उम्मेद्वार हुनु कञ्चनजंघाको काखैमा रहेको ताप्लेजुङका लागि दुखद छ। महिला उम्मेद्वार कम भए पनि ताप्लेजुङवासीको अपेक्षा र गुनासो उस्तै छ। धेरै पटक भोट खसालिसकेकी 53 वर्षीय बुद्धमाया ओझाको आवाजमा अपेक्षासँगै निराशा पनि झल्कन्छ।
के भन्छन् र बाटो बनाउँछु भन्छन्, माथि अब पाथिगराको बाटो बनाउँछौँ, त्यता उ गर्छौँ, केबल कार राख्छौँ, अब यस्तै भनेर चाहिँ आश्वासन देखाउँछन् नि। अब मलाई पनि अब त्यस्तै गरिदिएर अब बाटोघाटो सबै अब नगरपालिका अब सबै पिचहरू सबै बजार व्यवसाय सबै राम्रो हुँदाखेरि चाहिँ राम्रो लाग्छ नि।
चुलाचौकाबाट ताप्लेजुङवासी महिला बिस्तारै बाहिर निस्कँदैछन्, तर अझ पनि उनीहरूलाई घर र घरधन्दाको चटारोले भने छाडेको छैन। प्रतिनिधि र प्रदेशसभा निर्वाचन आउन करिब 3 साता मात्र बाँकी रहेका समय घर दैलोमा उम्मेद्वारसँग उनीहरू सडक, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता पुरानै माग तेर्साउँदैछन्। 58 वर्षीय पृथ्वीमाया लिम्बू भने नेताहरूको एजेन्डा चुनावी नारा मात्र बन्ने हो कि भन्ने डर व्यक्त गर्छिन्।
खै अरूको लागि त अब भएन है, जे होस् अब त्यति विकास चाहिँ देखिएन। अब चाहिँ अब के हुने हो होइन, अब विकास गर्ने बाटो अब चिनलाई जोड्ने यस्तैहरू भन्छन् अब होइन, तर अब के हो नि, जोड्ने हो कि नजोड्ने हो कि, त्यो भनाइ मात्रै हो कि भोट मात्रै जित्नु खोजेको हो कि।
खोला खर्ककी 30 वर्षीय तारा विष्टको चिन्ता भने फरक छ। युकेजी पढ्ने ठुली छोरी र दुधे सानी छोरीको साथमा भेटिएकी उनी उम्मेद्वारसँग आफ्ना छोरीहरूको उच्च शिक्षाको चाँजो पाँजो मिलाइदिन माग गर्छिन्।
कलेजहरू ल्याउनु, राम्रो राम्रो स्कुल, अब फेरि गरिब दुखीको छोराछोरी पढ्ने स्कुल ल्याए राम्रो होइन, के भन्छ यो फी नलाग्ने।
ताप्लेजुङ सदरमुकाम फुङलिङलाई छाड्ने हो भने जिल्लाका अधिकांश स्थानमा सडक सञ्जाल पुगेको धेरै भएको छैन। कसिएर हिँड्दा 4 दिनमा पुगिने ओलाङचुङ्गोला बासी सुत्केरी गराउन मात्र 4 लाखको हाराहारीमा रकम जोहो गर्न बाध्य छन्। जिल्लामा एउटा पनि भरपर्दो अस्पताल नहुँदा बिर्तामोड, धरान र भारतका विभिन्न सहर धाउनु उनीहरूको बाध्यता नै हो। स्वास्थ्यदेखि जिल्लाका हरेक समस्याप्रति उम्मेद्वार उदासीन बनेको आरोप लगाउँछिन् 30 वर्षीय सृजना गुरुङ।
अब उनीहरूले चाहिँ होइन अब भोट त लाउँदैछौँ, अब हुन त अहिलेसम्म केही गर्न नि सकेको छ जस्तो चाहिँ लाग्दैन। अब भोट माग्दा त धेरै आश्वासन देखाउँछ होइन, तर अब खै त्यो कुराहरू चाहिँ केही पुरा गर्न पनि सकेको छैनन् होइन। अब ताप्लेजुङमा यस्तै छ, धुले रोड छ, अब हस्पिटलहरू गर्यो यताउता, अकालमा कतिको ज्यान गइरहेछ होइन, राम्रो नै गर्दैन। त्योहरू चाहिँ सबै कुराहरू यहीँ भइदिए राम्रो हुन्थ्यो।
विगतमा झैं शिक्षा, स्वास्थ्य, सडक, कृषि नै ताप्लेजुङवासीको पहिलो प्राथमिकतामा परेका मागहरू हुन्। तर सदरमुकाम फुङलिन घुम्दै गर्दा काठमाडौँका सडकले झैं फ्याल्ने धुलो देख्दा सहजै अनुमान लगाउन सकिन्छ। 4 दिन टाढाको त्यो ओलाङचुङ्गोलाले कहिले कालोपत्री सहितको बाटो देख्ला। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल, ताप्लेजुङ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मुलुकका विभिन्न स्थानमा भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। नुवाकोटको तादी गाउँपालिका 4 बाह्रबिसेबाट काठमाडौँ आउँदै गरेको बा 16 च 897 नम्बरको कान्तिपुर डेन्टल हस्पिटलको एम्बुलेन्स दुर्घटना हुँदा मकवानपुरको मनहरी 7 का 24 वर्षीय सन्दीप भारतीको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै दाङको घोराईबाट लमही जाँदै गरेको लु 1 9863 नम्बरको बस चौघेरा स्थित सडकमा अनियन्त्रित भई दुर्घटना हुँदा लमही नगरपालिका 4 का 40 वर्षीय ओमप्रकाश बुढाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते बसका सहचालक देवेन्द्र रोकाको उपचार भइरहेको प्रहरीले जनाएको छ। उता सुनसरीको भोक्रामा भारतीय नम्बरको गाडीले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। PD 05 Y 9929 नम्बरको भारतीय गाडीले को 11 प 1695 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा त्यसमा सवार स्थानीय 30 वर्षीय रामकुमार बुढाथोकीको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै झापाको बिर्तामोड नगरपालिका 6 बुट्टाबारीमा नम्बर नखुलेको सवारी साधनको ठक्करले स्थानीय 28 वर्षीय कुमारी मगरको मृत्यु भएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। पपुवा न्युगिनी PNG को अदालतले अस्ट्रेलियाले सञ्चालन गरिरहेको शरणार्थी शिविरमा सेवा पुनः सुरु नगर्ने पक्षमा फैसला गरेको छ। मानस टापुमा रहेका 600 शरणार्थीलाई आवश्यक आधारभूत सामग्री उपलब्ध गराउन माग गर्दै अधिकार कर्मीले मुद्दा दायर गरेका थिए। सो शिविरका शरणार्थी खाना, पानी, बिजुली, औषधि उपचार, सुरक्षा, स्वास्थ्य जस्ता कुराहरू लगायतका अन्य आधारभूत आवश्यकताबाट वञ्चित रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। उनीहरूलाई आधारभूत आवश्यकताको सामग्री उपलब्ध गराउनु पर्ने माग गर्दै परेको मुद्दामा अदालतले उल्टो फैसला गरेको हो।
सन् 2017 अहिलेसम्म सबैभन्दा बढी गर्मी भएका 3वटा वर्षमध्ये पर्ने भएको छ। संयुक्त राष्ट्रसङ्घको जलवायु सम्बन्धी सम्मेलनमा विश्व मौसम सम्बन्धी निकाय वर्ल्ड मेटेरियोलोजिकल अर्गनाइजेसन WMO का अनुसन्धानकर्ताले प्रस्तुत गरेको जलवायु परिवर्तनको वार्षिक प्रतिवेदनको प्रारम्भिक तथ्याङ्कले यस्तो देखाएको हो। सो प्रतिवेदन गत साता सार्वजनिक गरिएको हरित गृह ग्यास सम्बन्धी अध्ययनपछि आएको हो, जसअनुसार पृथ्वीको वायुमण्डलको तापक्रम बढाउने हरित गृह ग्यास मध्ये पर्ने कार्बन डाइअक्साइडको स्तर सम्बन्धी आँकडा राख्न थालिए यताकै उच्च पाइएको छ। सो प्रतिवेदनले सन् 2017 को जनवरीदेखि सेप्टेम्बर महिनासम्मको अध्ययनलाई मात्र समेटेको छ। वैज्ञानिक विश्लेषणका अनुसार सन् 2017 सन् 1981देखि 2010 का वर्षहरूको औसत तापक्रम भन्दा 0.47 डिग्री सेल्सियसले तातो हुने देखिएको हो। यो वर्ष विश्वभर देखिएका कतिपय असामान्य मौसमी अवस्थाहरूले जलवायु परिवर्तन गराएको वैज्ञानिक विश्लेषण छ। पछिल्लो समय केही मुलुकमा आएको सामुद्रिक आँधी, उच्च तापक्रम र खडेरी जस्ता मौसमी अवस्था र मानवीय गतिविधिका कारण यस्तो परिणाम आएको WMO ले जनाएको छ। अमेरिकामा आएका शक्तिशाली क्याटेगोरी 4 का सामुद्रिक आँधी साथै अफ्रिकी मुलुक सिएरा लियोन अनि दक्षिण एसियाली राष्ट्रहरू नेपाल सहित भारत र बंगलादेश तथा दक्षिण अमेरिकी राष्ट्र पेरू लगायत अन्य देशमा आएका बाढी पहिरो लगायतका कारणलाई पनि असामान्य मौसमी अवस्था भनिएको छ।
अब खेल प्रसंग। मलेसियामा नोभेम्बर 11 देखि 20 सम्म सञ्चालन हुने एसिसि एसिया कप क्रिकेट खेल्न नेपाली किशोर टोली आज आयोजना स्थल प्रस्थान गर्दैछ। साताव्यापी अभ्यास खेल खेलेर बंगलादेशबाट हिजो काठमाडौँ आएको टोली आज क्वालालाम्पुर जान लागेको हो। 15 खेलाडी र 5 अफिसियल सहितको टोली राति 11:55 काठमाडौँबाट मलेसियाका लागि जाने नेपाली टोलीका म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। 8 राष्ट्र सहभागी प्रतियोगिताको समूह एमा रहेको नेपालले शनिबार बंगलादेशसँग खेल्दै प्रतियोगिताको उद्घाटन गर्नेछ।
नवलपरासीमा जारी तेस्रो राइनो गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा आज विभागीय नेपाल एपीएफ र मोफसलको कास्की 11 बीच प्रतिस्पर्धा हुँदैछ। क्वार्टर फाइनलमा एपीएफले देशभक्त युथ क्लबलाई हराउँदै सेमिफाइनलमा स्थान बनाएको हो भने कास्कीले बलियो प्रतिद्वन्दी हिमालयन शेर्पालाई हराएर अन्तिम चारको यात्रा तय गरेको थियो। सेमिफाइनल भिडन्त कोलुवा स्थित स्थानीय फुटबल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। आजको विजेताले उपाधिका लागि संकटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो सेमिफाइनलमा हिजो बोइज युनियनलाई 2-0 हराउँदै संकटाले उपाधि यात्रा तय गरेको थियो। प्रतियोगिताको विजेताले 5,25,000 तथा उपविजेता टोलीले 2,50,000 रुपैयाँ हात पार्नेछन्।
हवस् त कान्तिपुर डायरीको अहिलेको बुलेटिन यति नै। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई दिवा र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।